उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। हामी पार्टी फुटाउने होइन, देश बनाउने अभियानमा लागेका छौँ, अरू कुरामा हाम्रो चासो छैन। देश धेरै अप्ठ्यारोमा नपरिकन नेकपा एमाले र नेपाली कङ्ग्रेस सबभन्दा ठुला, एक्लै बहुमत ल्याएर सरकार चलाउँछु भन्ने पार्टीहरू मिल्न जाँदैनथे होला। किन मिल्न पर्यो? देशको अवस्था अप्ठ्यारो भयो, अर्थतन्त्र ओह्रालो लाग्यो, युवा विदेशीका विदेशी भए, रोक्ने कसरी? दुनियाँ आइटीमा कति अगाडि गइसक्यो, हामी अगाडि जान सकेनौँ, अगाडि बढ्ने कसरी? हामीसँग जमिन छ, किसान छन्, त्यसको फाइदा हामीले लिन सकेनौँ। यति उर्वर जमिन छ, कतिवटा देशले यस्तो उर्वर जमिन पाउने हो भने कति विकास गर्दा हो। तर सरी, हाम्रो देशले त्यस्तो अवसर किन पाइराखेका छैन? यस्ता पौरखी महान विद्वान, लडाकु मात्रै होइन विद्वान पुर्खाका सन्तान हामी। यस्तो उर्वर प्रकृतिले नै रोजेर हाम्रा भागमा पारिदिए जस्तो धरती किन हामी चाहिँ नि पछाडि पर्ने भइराखेको छ? यो नहुनु पर्ने कुरा। यसलाई अगाडि बढाएर हामीले एउटा नमुना योग्य विकसित देश बनाउनु छ यस देशलाई, जसका अगाडि ठुला सम्भावनाहरू छन्। ती कुराहरूलाई मेट्रोलाइज गर्ने, ती कुराहरू प्राप्त गर्ने हामीसँग सम्भावनाहरू छन्। त्यसर्थ हामी अब विलम्ब गर्न सक्दैनौँ। त्यसै कारण अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर अरू पार्टीहरूलाई पनि सामेल गरेर एउटा संयुक्त सरकार बनाएका छौँ। हामीले केही पार्टीहरूलाई हामीले अझै सरकारमा मिलाउन सकेका छैनौँ, तर हामी देश बनाऊँ भन्ने नारामा छौँ। कसले शासन गर्ने, कसलाई गर्न नदिने, को कहाँ आउने, को आउन नदिने, यस्तो नीतिमा होइन। कतिपय साथीहरूले हल्ला गर्छन्, पार्टी फुटाउन लाग्यो आदि इत्यादि। मैले अस्ति पार्लियामेन्टमा पनि भने, यस्ता खुद्रा मसिना कुराहरूमा अल्झिने अहिलेको सरकारलाई समय छैन। न हामी कसैको पार्टी बनाइदिन लाग्छौँ, न कसैको पार्टी फुटाइदिन लाग्छौँ। आफ्नो आफ्नो पार्टी आफूले बनाउने हो, आफूले चलाउने हो, आफूले विस्तार गर्ने हो, आफूले कमजोर पार्ने हो, आफूले बलियो बनाउने हो। जे गर्छ आफैले गर्छ। हामी कुनै पार्टीको कतै आन्तरिक मामला केहीमा हस्तक्षेप पनि गर्दैनौँ र फुटाउने कुनै सौख पनि छैन, चासो पनि छैन हामीलाई। हामी पार्टी फुटाउने होइन, देश बनाउने अभियानमा लागेका छौँ, अरू कुरामा हाम्रो चासो छैन। यो सरकार ढलिहाल्छ एउटा हल्ला चलेको छ। यस्तो हल्ला चलाइ नरहे पनि हुन्थ्यो। यस्तो हल्लाले उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। तपाईँहरू लागिरहनु भएको छ त देश विकासका लागि, तपाईँहरू लाग्नु भएको छ भन्ने कुरा सोचे जति गर्न सकिया छैन होला, तर गर्न त खोज्नु भएको छ नि। पहिले त त्यस कुराको कदर गर्नु पऱ्यो नि। तपाईँहरू लाग्नु भएको छ। यो सभाले यत्रो कानुन किन बनाएको छ, यत्रा कानुन कार्यान्वयन, यत्रो संशोधन, यत्रो नयाँ कानुन यति धेरै किन बनाउनु भएको छ तपाईँहरूले भने गरौँ केही भनेर हो। त्यसलाई नदेख्ने, यो देशमा केही हुँदैन भन्ने कुरा गरेर हुँदैन। राम्रो भइराखेको छ, अहिले राम्रो हुँदैछ। युवाहरू यहीँ बसेर आफ्नो देश बनाउनुपर्छ। अर्काको देश बनाइदिएर, अर्काको देश सिँगारिदिएर भोलि कतिवटा देशमा हतगडी लगाएर मान्छे फर्काएको पनि देखियो होला। अरूको देश बनाउन गयो भने त्यस्तै नौबत आउन सक्छ नि कुनै समय। त्यसो भएर हामीले आफ्नो देश बनाउने, आफ्नो देश सिँगार्ने यस काममा लाग्नुपर्छ। सकिन्छ, हामी सक्छौँ। हामी यस्ता पुर्खाका सन्तान हौँ, यस्ता देशका बासिन्दा हौँ। हामीले हाम्रा युवाहरूलाई, नयाँ पिँढीलाई बताउनु पर्दछ, स्कुलका विद्यार्थीहरूलाई बताउनु पर्दछ, कलेजका विद्यार्थी, युनिभर्सिटीका विद्यार्थीहरूलाई हामीले बताउनु पर्दछ।
भर पर्ने को माथि? नयाँ पिँढीमाथि। तिनलाई निराश बनाएर होइन, तिनमा आशावादिता जगाउनुपर्छ। हाम्रो नीति यो। त्यसकारण यो सरकार ढलिहाल्छ भन्नका लागि मैले भने अब 17 महिना जति पनि बाँकी छ कि छैन मेरो, सायद 7 महिना बितिसक्यो। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। 17 महिनापछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व छोड्छु। यो त डिक्लेयर छ, आफै छोड्छु नि मैले। केपी ओलीलाई हराउनका लागि कुनै बल लगाउनु पर्दैन, आफै छोड्छ बेला पुगेपछि। अर्को के भने यो कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरा सेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु। त्यो त मैले भनिराखेको छु। यसर्थ त्यो किन भन्दा सहज ढङ्गले देशको विकास गरौँ, मिलिमिलिकन गरौँ, त्यही हिसाबले हो। अहिले देशमा स्थिरता आएको छ, कसले के गर्ला कसो गर्ला आदि इत्यादि कुनै आशंका छैन। कङ्ग्रेस र एमालेको बिचमा कुनै आशंका छैन, कसले कतै गएर मिल्दैला के गर्ला कसो गर्ला भन्ने कुनै आशंका छैन। अहिले ढुक्क छ। बलिया सरकारहरू, बलिया पार्टीहरू मिलेर बलियो सरकार बनाएको छ र स्थिरताका साथ विश्वास जगाएर, डगमगाएको विश्वास पनि जगाएर अब अगाडि बढ्नु छ यो देशका लागि, लोकतन्त्रका लागि। हामीले संविधान संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्ने भनेको बिगार्नलाई होइन। म कुनै वाद विवादका वस्तुहरूमा, विषयहरूमा जान इच्छै गर्दिनँ, चाहन्न। तर यो कुरा कि अब यो संविधान मास्न खोजे यस्तो चाहिँ बिल्कुल होइन। म साथीहरूलाई भन्न चाहन्छु, संविधान बनाउन लागेका हामी हौँ, सधैँ बहुदलीय व्यवस्था ल्याउन लागेका हामी हौँ। बहुदलीय व्यवस्थाका लागि लडेर बहुदलीय व्यवस्थाको संविधान बनाएर अनि हामी आफैले बनाएको संविधान साम्प्रदायिक विद्वेषका विरुद्ध विविधतामा एकता भनेर सामाजिक न्याय र समानतामा आधारित सद्भाव, सद्भावमा आधारित राष्ट्रिय एकता, राष्ट्रिय एकताका साथ राष्ट्र निर्माण, यो नाराका साथ अगाडि बढेका हौँ हामी। त्यसकारण संविधान तलमाथि पर्ने कुरा होइन, हामीले बनाएको संविधान हो, हामी रक्षा गर्छौँ, हामी त्यसलाई समयानुकूल बनाउँदै लान्छौँ। अझै विकासका लागि कसरी अनुकूल हुँदै जान्छ, कानुनहरूमा फेरबदल गर्दै जान्छौँ हामी। हामीले बनाएका कानुन छन्, कति कति पुराना कानुन पनि छन्, 12 सालमा बनेका कानुन पनि अहिलेसम्म हामी बोकेर हिँडिराखेका छौँ। तिनीहरूलाई विस्थापितै गर्नुपर्नेछ, तर बुद्धिमत्तापूर्ण ढङ्गले हामी विस्थापित गर्नेछौँ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारका भ्रममा चाहिँ कतै नपरिकन आफ्नो प्रदेशको विकासमा केन्द्रित भएर सबै जाति, भाषा, धर्म, संस्कृतिको सम्मान गर्ने, सबैको संरक्षणमा योगदान पुर्याउने र सबैको भलो होस् भन्ने चिताएर काम गर्ने र जातीय, धार्मिक, भाषिक कुनै हिसाबले पनि साम्प्रदायिक विद्वेष फैलिन नदिने, यी कामहरू हामीले गर्नुपर्छ। कुनै जातीय विद्वेष नफैलियोस्, हिन्दू र मुसलमानका नाउँमा कुनै अप्रिय स्थिति नबनोस्, राष्ट्रिय एकता बलियो हुने गरी कानुनहरू निर्माण र परिवर्तन संशोधन गर्ने कुरामा ध्यान दिइरहेका छौँ, ध्यान दिन्छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले त्यसै गरी कानुन छिटो छिटो निर्माण गर्नुभएकोमा पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।